हामीहरूले यही कुरालाई रोक्नको लागि सिद्धार्थ उद्योग बाणिज्य संघले विभिन्न समयमा भन्सार प्रशासकदेखि लिएर प्रशासनसँग हामीले सधैँभरि यही कुराहरू गर्छौँ। हामी सीमावर्ती क्षेत्रमा रहेको हुनाले हामी यता नेपालका व्यवसायीहरू सधैँभरि चाहिँ आफ्नो पसल खोलेर निदाएर बस्ने अवस्था र सुनौली पारी बाह्रै महिना, तपाईँले भन्नुभयो चाडपर्वको बेला मात्रै होइन कि त्यहाँ बाह्रै महिना पनि तपाईँको के त भन्दा व्यापार भएको अवस्था छ। यसलाई रोक्न हामीले विगतमा पनि 100 रुपियाँभन्दा बढीको चाहिँ प्रज्ञापनमा चाहिँ भन्सार गरेर आउने भनेर सिद्धार्थ उद्योग बाणिज्य संघले पहल गर्यो। त्यो केही समय लगभग लगभग 8-9 महिना त्यो चाहिँ सक्सेस भयो। त्यसपछि फेरि पुनः चाहिँ त्यो अहिले निर्बाध रूपमा तपाईँको के त भन्दाखेरि सामान आउने जाने भइरहेको अवस्था छ। र अहिले विशेष गरेर यो एउटा परिस्थिति नै यस्तो विषम परिस्थिति आयो जुन जेनजी आन्दोलनपछि झन् अहिले प्रशासनहरू चाहिँ पुलिस प्रशासन डराएको अवस्था र सुरक्षा निकाय डराएको अवस्थामा यसैलाई चाहिँ मौका छोपेर अहिले के त भन्दाखेरि आम उपभोक्ताहरूले चाहिँ नेपालमा भन्दा पनि सुनौली पारी गएर जुन सामान किन्ने प्रवृत्ति बढिया छ र तस्करी बढिया छ। यसको लागि हामी जिल्ला प्रशासन, त्यसपछि गएर प्रहरी प्रशासन र भन्सार निकायमा हामीले बारम्बार यो विषयमा कुराहरू उठाएर अब यसलाई चाहिँ केही टाइट गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। र हाम्रो चाहिँ हामी उपभोक्ताहरूको चाहिँ मानसिकता के भयो भने नेपालमा सस्तो सामान पाइँदा पाइँदै पनि यहाँभन्दा त उतै सामान सस्तो पाइन्छ भन्ने जुन किसिमको एउटा चाहिँ मानसिकता चाहिँ वृद्धि भएको छ, यसलाई चिर्नको लागि सिद्धार्थ उद्योग बाणिज्य संघले अहिले नै यही अहिले दशै तिहार लक्षित गरेर हामीले सिद्धार्थ उद्योग बाणिज्य संघको सभा हलमा चाहिँ सस्तो बजार भनेर हामीले चाहिँ मेला प्रदर्शन गर्दैछौँ, जुन यही असौज 8 गतेदेखि असौज 12 गतेसम्म 5 दिनसम्म हामीले यहाँ प्रदर्शनी गर्दैछौँ। र त्यहाँ हाम्रो विशेष उद्देश्य के भनेको भन्दा पारीभन्दा यहाँ सस्तो सामान, गुणस्तरीय सामान र त्यहाँको भन्दा सुलभ मूल्यमा चाहिँ आम उपभोक्तालाई चाहिँ हामीले उपलब्ध गराउनको लागि सिद्धार्थ उद्योग बाणिज्य संघले एउटा मेला पनि गरेका छ। र यो मेला मार्फत हामीले चाहिँ यहाँका उपभोक्ताहरूलाई कुनै पनि चिज पारीको बजारभन्दा यहाँ सस्तो पाइन्छ, यहाँ गुणस्तरीय सामान पाइन्छ भन्ने चाहिँ एउटा सन्देश गर्नको लागि पनि सिद्धार्थ उद्योग बाणिज्य संघले यस्तो चाहिँ सस्तो बजार दशैं मेला चाहिँ कन्टिन्युज लगाएको कुरो छ। र हामीले भोलि 8 गतेदेखि त्यसलाई उद्घाटन गर्दैछौँ। र म आम उपभोक्तालाई के भन्न चाहन्छु भने तपाईँहरूले गुणस्तर चिजलाई चाहिँ उपयोग गर्दाखेरि केही महँगो भए तापनि विदेशी भूमिमा होइन, हामी नेपाली भूमिमा नेपालकै उत्पादनलाई चाहिँ प्राथमिकता दिएर त्यस्ता वस्तुहरूलाई चाहिँ उपयोग गर्नको लागि म चाहिँ आम उपभोक्तालाई पनि आग्रह गर्दछु।